सुशान्त केसी, प्लिज ताली बजाउनु होला उहाँको लागि।
सुशान्त केसी।
कहिले आउँछौ माया तिम्रो घरको बारदल्लीमा, कुर्दैछु हेर्न तिमीलाई। हल्ला भो सारा यो सहर गल्ली गल्लीमा, जिस्काउँछन् साह्रै नि मलाई। मेरो सो त अफकोर्स मेरै हो, बट then हजुरहरूलाई अलिअलि सरप्राइजहरू चाहिँ भेट्न सक्नुहुन्छ हजुरले सोमा। सो त्यो चाहिँ सरप्राइज नै रहोस् अहिलेको लागि।
र सोसल साइडको भ्युज हो, तपाईँले के भ्युजको लागि गीत गाउनुहुन्छ या गाउनुहुन्न?
मैले त I think 2016मा गीत निकालेदेखि मेरो प्यासन, मलाई त्यो जुन
अगाडि तपाईँले बाहिर विदेशमा धेरै कन्सर्ट गर्नुभयो, जुन कन्सर्टमा नेपाली दर्शकहरूले एकदमै झुमेर इन्जोय गर्नुभएको थियो, होइन? यो ग्यापिङ चाहिँ किन राख्नुभयो हजुर यो 2 वर्ष चाहिँ? किनभने तपाईँको फ्यान फलो यति राम्रो छ, होइन? नेपालमा पनि तपाईँको एकदम वेटिङ थियो कि कहिले चाहिँ सुशान्तले चाहिँ कन्सर्ट गर्छ भनेर, होइन?
अब इभन मलाई पनि युजली कतै गएर इन्टरभ्यूहरू दिन अनि क्यामेरा अगाडि बोल्न चाहिँ म खासै रुचाउने मान्छे चाहिँ होइन। म गाउन चाहिँ रुचाउँछु क्यामेरा अगाडि बरु बोल्नुभन्दा पनि। अफकोर्स नयाँ गीत निस्किन्छ, अब हाम्रो सल्लाहकारी ग्राउन्डको पर्फर्मेन्सभन्दा अगाडि अर्को एउटा गीत पनि निस्किन सक्छ। त्यो गीतको लागि पनि म एकदमै एक्साइटेड छु रिलिज गर्नलाई। तर एक पानी परेको बेला रिलिज गर्नु पायो भने चाहिँ बवाल हुन्छ त्यो गीत, त्यस्तै फिल्समा भएको भएर। अनि त्योभन्दा अगाडिको क्वेसन, ए अनि फर्स्ट क्वेसन चाहिँ अब जस्तो अफकोर्स अहिले चाहिँ अब सोसियल मिडियाले गर्दाखेरि चाहिँ हामीले आर्टिस्टहरूलाई, उहाँहरूको म्युजिकहरूलाई चाहिँ हामीले यत्तिकै फोनबाटै हेरेर एक्सपिरियन्स गर्न मिल्छ होइन। तर I think आर्टिस्टहरूलाई पनि त्यो एउटा जुन हामीले गीत निकालेर कमेन्ट्सहरू पढेर जुन रियाक्सन देख्छौँ र कन्सर्ट नै गरेर मान्छेहरूको रियाक्सन एकदमै डिफ्रेन्ट छ। अनि त्यो एनर्जी चाहिँ हामीले यति घरमा बसेर गीत रिलिज गरेर अब कमेन्ट्सहरू पढेर थाहा पाउँदैनौँ कि त्यो एनर्जी हामीले पाउँदैनौँ। हामीले कन्सर्टमा स्टेज चढिसकेपछि अगाडिको हल्ला देखेर अनि हुन्छ नि, हाम्रो अडियन्सहरू स्याड ओर ह्याप्पी ओर जस्तो सुकै स्टेटमा देखेर पनि त्यो एनर्जी जुन एक्सचेन्ज हुन्छ आँखामा हेरेर गाउने जस्तो मैले भनिसकेँ, त्यो जस्तो एक्सपिरियन्स चाहिँ फेरि कतै पनि पाउँदैन। So I was really excited for this. त्यो हुन्छ नि यहाँ लङ टाइम भइसकेको थियो, सो गरिहालौँ भनेर। अनि या I think सबैजना आर्टिस्टलाई त्यही नै हो। यहाँ अहिले एकदमै राम्रो सबैको सोजहरूमा कन्सर्ट गोर्सहरू टन्नै हुनुहुन्छ, रमाइलो गरिराख्नु भएको छ जनताले पनि, त्यो भनेको एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई। अनि अर्को सेकेन्ड क्वेसन के थियो हजुरको?
मैले चाहिँ खास गरी यो तपाईँहरूको प्रोग्राममा कन्सर्ट कल्चर त भइ नै हाल्यो, स्टारहरूलाई हामीले थोरै एज अ जर्नलिस्ट हामीले एउटा भोगिरहेको समस्या के हो भने हामी एक्सेस त हुन सक्छौँ, तर थोरै सर्टेन क्लबहरू र मिडिया एजेन्सीको कन्ट्रोलले गर्दा मिडियासँग आइल्यान्ड जुन प्रकारको बनिरहेको छ नि, त्यो बारेमा तपाईँको स्टेटमेन्ट के छ?
हजुर, I think मलाई त कस्तो लाग्छ भन्दा आर्टिस्टहरू आफै नै धेरै जसो आर्टिस्टहरू लजालु स्वभावका हुन्छन् होइन। अनि लजालु स्वभावको भएपछि अब इभन मलाई पनि युजली कतै गएर इन्टरभ्यूहरू दिन अनि क्यामेरा अगाडि बोल्न चाहिँ म खासै रुचाउने मान्छे चाहिँ होइन। म गाउन चाहिँ रुचाउँछु क्यामेरा अगाडि बरु बोल्नुभन्दा पनि। I think most आर्टिस्टहरू चाहिँ अलिकति इमोसनल, अलिकति त्यस्तै स्वभावको हुन्छ जस्तो लाग्छ। I don't think मलाई कुनै पनि अर्गनाइजेसनहरू केहीले चाहिँ त्यो कन्ट्रोल गरिरहेको छ जस्तो चाहिँ मैले फिल गरेको थिएन। यो त पर्सपेक्टिभ मैले भर्खर फ्रेस हजुरबाटै थाहा पाएको कुरा हो।
होइन, तपाईँभन्दा नि अरू अर्गनाइजरले दिँदा होला, किनभने हामीले नेपथ्यको अमृत दाई अनि पन्ध्रको विवेक दाईहरूसँग पनि सहज रूपमा कुराकानी गर्छौँ र हामीलाई चाहिँ उहाँको अपडेट के अरे गर्न सजिलो हुन्छ।
हजुर
एज वेल एज तपाईँको खास गरी के इन्टरटेनमेन्ट छ गराज कि समथिङ, उसले पनि मेल गरिरहेको हुन्छ हामीलाई, होइन?
हजुर,
हामीले धेरै पटक तपाईँलाई फिडब्याक अथवा डेभलपमेन्टबारे बुझ्ने प्रयास गरिरहेको हुन्छौँ, त्यो रिप्लाई पनि आइरहेको होला। ठिकै छ। अब तपाईँको नयाँ वार्मअप कन्सर्टमा अरू केही हुने सम्भावना छ यसपटक चाहिँ? अब
त्यो चाहिँ अब हामीले सोची पनि रहेको छौँ अलिकति। मेरो सो त अफकोर्स मेरै हो, बट then हजुरहरूलाई अलिअलि सरप्राइजहरू चाहिँ भेट्न सक्नुहुन्छ हजुरले सोमा। सो त्यो चाहिँ सरप्राइज नै रहोस् अहिलेको लागि।
15,000 क्राउड उपस्थित हुने भन्नुभएको छ तपाईँहरूले, त्यो एउटा महत्त्वाकाङ्क्षी एउटा नै हो, हुन त मोर देन 10 प्लस त भइ नै हालिरहेछ। अब त्यो क्राउडलाई व्यवस्थापन गर्ने, सुरक्षा प्रबन्ध गर्ने कुराहरू होइन, सेक्युरिटीको कुराहरू हुनसक्छ, अनि उनीहरूलाई व्यवस्थित गर्ने काममा चाहिँ आयोजकले कसरी तयारी गरिरहेछ?
आफ्नो साइडबाट यस्तो दामी टिम छ हामीसँग, सो 100% नै दिन्छौँ हामीले अडियन्सलाई चाहिँ सजिलो गरी आउने जाने रमाइलो गर्ने वातावरण क्रिएट गर्नलाई चाहिँ फर स्योर।
ओके, सो म निशा बस्गाई, मेरो क्वेसन चाहिँ सुशान्तजीलाई है। म चाहिँ अलिकति यहाँ छु कि सानो भएर। ओके, सो विशेष गरी चाहिँ अब प्रेस मिट राखिसके पछाडि काहीँ न काहीँ अलिकति कन्ट्रोभर्सियल क्वेसन पनि हानिहालौँ भनेर है, किनभने तपाईँ धेरै प्रेस मिटमा तपाईँ आफूले पनि भन्नुभयो अलिक म लजालु स्वभावको छु, इन्टरभ्यूहरू खासै दिँदिनँ भनेर है। जस्तै केही महिना अगाडि चाहिँ पर्खन भन्ने गीतको चाहिँ अलिकति हुन्छ नि कपिड भनेर कुराहरू आइरहेको थियो होइन, त्यसको बारेमा चाहिँ अलिकति जान्न चाहन्छु कि किन तपाईँले त्यसमा त्यो भिडियो जब सार्वजनिक भयो त्यसमा तपाईँले आफैले पनि कमेन्ट गर्नुभएको थियो होइन, त्यो चाहिँ अलिकति जान्न चाहन्छु त्यस विषयमा।
त्यो खासैमा एकदमै इजी कुरा हो त्यो चाहिँ हामी प्रड्युसरहरूलाई चाहिँ होइन। कस्तो भन्दा कहिलेकाहीँ गीत बनाउनुभन्दा अगाडि हामीले बिटहरू जस्तो पर्खन टाइपको बिटहरू बनाउनुभन्दा अगाडि चाहिँ हामीले स्याम्पलहरू खोजिरहेको हुन्छौँ कि, अनि त्यो स्याम्पल चाहिँ राम्रो लाग्यो भने चाहिँ त्यो स्याम्पलमाथि बिटहरू थपेर बनाइरहेको हुन्छौँ हामीले गीतहरू। अनि त्यो स्याम्पल चाहिँ मलाई खासमा मेरो भाइ जापानमा बसेर खोजिरहेको रहेछ, मलाई पठायो त्यो स्याम्पल। त्यो जुन चाहिँ हजुरले कपिड भन्नुभयो त्यो कुनै नि कपिड चाहिँ होइन, त्यो सुरुको स्याम्पल ओ जुन एउटा लुप त्यहाँ बज्छ त्यो चाहिँ एउटा साइटमा मैले लाइसेन्सले लिएर किनेको हो होइन, तर त्यो हजुरले पनि किन्न पाउनुहुन्छ क्या होइन। सो त्यो धेरैजनाले किन्न पाउँछ अनि त्यसलाई चाहिँ यताउता गरेर धेरैजनाले युज गर्न, सबैले युज गर्न पाउँछ क्या जो जसले किन्यो। अनि त्यो किनेको I think त्यो एउटा मात्र गीत होइन, मैले पछि थाहा पाएँ, पर्खन निकालिसकेपछि थाहा पाएँ कि टन्नै एउटा हिन्दी गीतहरू पनि रहेछ अनि के के गीतहरू रहेछ। तर मैले त्यही आर्टिस्टसँग पनि कुरा गरिसकेँ कि फेरि, अनि उस पर्खन निस्किसकेपछि उसको गएर त्यो भ्युजहरू पनि बढेको छ हाम्रो नेपालीहरूले सुनेर के रहेछ भनेर सुनेर। तर I think त्यो स्याम्पल बाहेक त अरू केही पनि सेम छैन होइन। अनि कहिलेकाहीँ त्यो हुन्छ नि, अब जस्तो मैले कतिवटा बिट बनाएको म्युजिकहरू चाहिँ एपी ढिलोनले निकालिरहेको हुन्छ कि गीत, ल यो त मैले बनाएको थिएँ भनेर त उसले पनि सेम ठाउँबाट निकालेर बनाइरहेको हुँदो रहेछ। अनि त्यो कति टाइम्स भइरहेको हुन्छ यो जनरमा चाहिँ हुन्छ नि, सो त्यो जनरमा चाहिँ भइरहेको हुन्छ, it's not a big thing. अनि मैले पनि के भन्न चाहन्छु भन्दा अब नलेज भएर लजिकली कुरा गर्ने हो भने रेडी छु म, नत्र भए डिफेन्ड गर्नु त पऱ्यो नि त के भएको हो भनेर।
यो ग्यापिङ चाहिँ किन?
हजुरले कताबाट बोलिराख्नु भएको छ एक हेरेर भन्नु।
हजुर, म Sushma Karki.
ए thank you for the question. So यस्तो भयो, मैले चाहिँ अब कतिवटा सोजहरू हाम्रो प्लान थियो बाहिर गर्नको लागि, अनि त्यो साथसाथै म चाहिँ गीतहरू बनाउनलाई मेरो भर्खर स्टुडियो सेटअप भएको थियो, सो गीतहरू बनाउनलाई एकदमै व्यस्त भएँ। अनि नेपालमा मैले सुरुमा भर्खर भर्खर गीतहरू निकालिराख्दाखेरि चाहिँ कतिवटा सोजहरू गरिसकेँ कि कतिवटा ठाउँमा गएर गरिसकेको थिएँ। अनि अहिले आएर चाहिँ अब गीतहरू अझै निकालौँ, अलिकति त्यो हामीलाई चाहिँ एउटा कन्सर्ट मात्र, एउटा सानो सो मात्र होइन कि एउटा बवाल एक्सपिरियन्स दिन मन थियो मलाई चाहिँ। सो त्यो टाइमको लागि चाहिँ म 2 वर्ष जति नै कुरिरहेको थिएँ, अझै टन्नै गीत निकालौँ, अझै धेरैजना श्रोताहरूलाई सुनाऊँ र धेरैजना मान्छे बटुलेर सबैजनासँग आँखामा हेरेर गाउन फेरि छुट्टै मजा आउँछ नि त। सो त्यही कारणले नै I think हामी एउटा बवाल एक्सपिरियन्स क्रिएट गर्नुपर्छ। अब सो गरिसकेपछि चाहिँ समथिङ डिफ्रेन्ट हुनुपर्छ, त्यो नर्मल स्टेजमा गएर गाएर आउने मात्र भन्दा पनि गएर एउटा अडियन्सलाई बबाल फन एक्सपिरियन्स क्रिएट गर्ने चाहिँ हाम्रो चाहना थियो। त्यसैले I think 2 इयर्ससम्म कुरेँ मैले।
फेरि अर्को क्वेसन टिमलाई है, तपाईँहरूले अघि भन्नुभएको थियो नि हामीले चाहिँ आफ्नै नेपालकै प्रोडक्टलाई चाहिँ लिएर आउँ भनेर यस्तो गर्नुभयो भने, तर तपाईँहरूले योभन्दा अगाडि पनि इन्टरनेसनल आर्टिस्टहरूलाई लिएर आएर कन्सर्ट गर्नु भएन, त्यो टाइममा पनि किन हाम्रै नेपाली आर्टिस्टहरूलाई चाहिँ लिनु भएन?
भन्नाले त्यो सेम सोको लागि त्यो चाहिँ उतैबाट आएको गाइडलाइन्स थियो।
हजुर हजुर,
सो इन्डियन आर्टिस्टहरूले चाहिँ नर्मली उहाँहरूको सेट लिस्ट अलिकति लामो हुन्छ। सो त्यो रिजनले गर्दाखेरि उहाँहरूको सोभन्दा अगाडि ओपनिङ एक्ट्सहरू हुँदाखेरि अडियन्सको कान थाक्छ भनेर चाहिँ कति आर्टिस्टहरूले अगाडि ओपनिङ एक्ट राख्न दिनु हुँदैन थियो। सो उहाँहरूको गाइडलाइन्स फलो गरे हो हामीले, त्यो हाम्रो डिसिजन होइन।
Okay, thank you.
तर जस्तै आतिफ असलमको इभेन्ट हुँदाखेरि चाहिँ हाम्रो नेपाली कलाकारहरूले गर्नुभएको थियो, खालि अरिजितको मात्रै नगर्नुभएको, आतिफकोमा चाहिँ एज ब्यान्ड, भेग अनि त्यस्तै हाम्रो the elements सबैले पर्फर्म गर्नुभएको थियो।
र सोसल साइडको भ्युज हो, तपाईँले के भ्युजको लागि गीत गाउनुहुन्छ या गाउनुहुन्न?
मैले त I think 2016मा गीत निकालेदेखि मेरो प्यासन, मलाई त्यो जुन म्युजिकप्रतिको माया थियो, त्यसको लागि मात्र निकालिरहेको थिएँ। अब त्यतिखेर फेरि म सिडनीमा बस्दाखेरि स्ट्रगल त्यो हुन्छ नि, आफ्नै अब पढ्ने कि गीत बनाउने कि काम गर्ने कि, त्योवाला फेजमा हुँदाखेरि चाहिँ मैले चाहिँ अरू सबै कुरा छोडौँ, मलाई गीत बनाउनु मन छ, एभ्रिडे गीतै बनाइरहेको थिएँ मैले। त्यसले के फिर्ता दिन्थ्यो भनेर पनि थाहा थिएन, किनकि धेरैजनालाई दिएको पनि थिएन त्यतिखेर 2016तिर होइन। सो फ्रुट्सहरू चाहिँ नसोचिकन I think मैले अहिले पनि अरूहरूलाई पनि त्यही सजेस्ट गर्छु, फ्रुट्सहरू नसोचिकन प्यासनेट भएर आफूलाई जे मनपर्छ, जे चाहिँ आफूलाई गर्न मन छ त्यो गरिराख्यो भने चाहिँ फिर्ता सबै युनिभर्सले फिर्ता दिन्छ जस्तो लाग्छ मलाई। सो अहिले पनि त्यही नै भइरहेछ।
गीत गाउँदाखेरि रोमान्टिक भएर गीत गाउनुहुन्छ, त्यसरी नै रोमान्टिक एन्सर दिनु होला अरे है। जसरी तपाईँले पब्लिकलाई आँखामा हेरेर गीत गाउनुहुन्छ, त्यसरी नै आनाजीको आँखामा हेरेर चाहिँ गीत गाउनुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ क्वेसन आएको छ। र जाँदा जाँदै आनाजीलाई जुन गीत गाएर सुनाउनुहुन्छ त्यो पनि गाएर सुनाइदिनु रे भनेर डिमान्ड आएको छ।
अफकोर्स सुनाउँछु, तर अब कुन गीत गाएर सुनाउँछु त अब त्यो त उसलाई मात्र सुनाउने कुरा हो, हजुरलाई सुनाउँदैन।
एउटा हाम्रो लागि पनि गाइदिनुहोस् गरे।
यो हजुरको लागि त्यसो भए। कहिले आउँछौ माया तिम्रो घरको बारदल्लीमा, कुर्दैछु हेर्न तिमीलाई। हल्ला भो सारा यो सहर गल्ली गल्लीमा, जिस्काउँछन् साह्रै नि मलाई। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले। मैले सँगसँगै गाउनु खोइ। चञ्चल ती नयन अन्दाजै फरक, उफ मार्यो नि मायाले। खेली छन् सन सन जब केश बतासमा आउने त्यो बासनाले, मेरो झन् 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 पग्लिन्छ यो मन, उफ के हो मायाले। Thank you. अलि रुघा स्वर छ त्यही भएर। सो यो इभेन्टमा चाहिँ I वाना सी हुन्छ नि सबैजना फ्यामिली, एउटा फ्यामिलीवाला भाइब हुन्छ नि, आफ्नो हजुरहरूले इभन ग्रान्ड पेरेन्ट्सहरूलाई पनि लिएर आउन सक्नुहुन्छ, उहाँहरूलाई पनि रमाइलो हुन्छ भनेर म दावा गर्दछु। दावा हजुर, खोइ उहाँलाई नै सोध्नु न, आउनुहुन्छ कि हुँदैन। ओ अफकोर्स आनाको फ्यामिली, मेरो फ्यामिली, हजुरहरूको फ्यामिली हुन्छ नि, सबैजना आउनु पऱ्यो, किनकि एउटा त्यो यताउति केही पनि छैन, it's all family entertainer यो इभेन्ट। सो टिकट्स चाहिँ हजुरहरूले अफकोर्स खल्टीबाट लिइहाल्नुपर्ने बेला हुन्छ अब चाहिँ। अनि हजुरहरूले to secure your best spots you have to be early to get the tickets.
Information दिन चाहनुहुन्छ भने Rasik Amar, please feel free.
यस्तो देखिने स्टेज त हाम्रो अब नेपालमा बिस्तारै अलिकति कमन हुँदै गइरहेछ। सो हामीले टिकट चाहिँ तिनवटा टियरमा डिभाइड गरेको छौँ, जेनरल, फ्यान पिट र भिआइपी। अनि भिआइपीको आइदर साइड्समा चाहिँ हामीले भिभिआइपी लाउन्ज भनेर नि सेग्रिगेट गरेको छौँ। सो त्यसमा चाहिँ हाम्रो टेबल्सहरू हुन्छ। सो स्टेज र ऊ भइहाल्यो। अपार्ट फ्रम this हाम्रो यो जुन तलको ट्राइङ्गल्स देखिरहेको छ, यो चाहिँ हाम्रो डिले एलइडी स्क्रिन्स हुन्छ, सो that जेनरलबाट पनि स्टेजको भ्यू अलिकति कम भए पनि सो चाहिँ मजाले नै इन्जोय गर्न मिल्छ। र यो ऱ्याम्प हामीले अलिकति अगाडिसम्म ल्याएको छौँ, सो that जेनरललाई पनि बायस्ड भएको जस्तो फिल चाहिँ नहोस्। सो यसमा के क्वेसन छ भने प्लिज।
प्रोडक्सनतर्फ केही प्रश्न रहेका छन् भने? प्राइस खल्तीको मेरो साथीतर्फ म हेर्दैछु, please feel free.
Ticket price हामीले पहिला पहिला गर्ने इभेन्टहरूकै रेन्जमै हो होइन।
र अहिले चाहिँ स्पेसल टिकट खुलिसकेको छ, खास खल्तीमा अर्ली बर्ड टिकट्स भनेर हामीले टिकटहरू लाइभ गरिसकेका छौँ। त्यसमा चाहिँ जेनरलमा 990, फ्यान पिटमा 1499 र अर्ली बर्ड भिआइपीमा 2499 छ। तर यो चाहिँ एकदम लिमिटेड टाइमको लागि अर्ली बर्ड टिकट खोलेको हो हामीले र अब फेज 1 फेज 2 गरेर टिकटहरू चाहिँ पछि पनि हामी खोल्दै जान्छौँ। Thank you.
फेरि एकचोटि रिपिट गरिदिनुहोस् सबैजनालाई एक्ज्याक्टली।
सो अर्ली बर्डमा टिकटहरू लाइभ भइसकेको छ। जेनरलमा 990 रुपिस, फ्यान पिटमा 1499 रुपिस र भिआइपीमा 2499 रुपिस छ अहिले अर्ली बर्ड स्किममा चाहिँ। त्यो बिस्तारै टिकटको प्राइस चाहिँ फेज 1 र फेज 2मा चाहिँ बिस्तारै इन्क्रिज हुन्छ।
सो 990 रुपियाँबाट चाहिँ सुरुवात छ होइन त? हामी त्यसरी बुझ्नु पऱ्यो होइन?
यस।
खल्तीमा प्रत्यक्ष रूपमा लाइभ आइसकेको छ। लगभग हामी अन्त्य अन्त्यतर्फ छौँ। सल्लाहकारीमा त सबैसँग भेटघाट हुन्छ नै। केही कुरा राख्न चाहनुहुन्छ हाम्रो टिमबाट? म केही अझ केही कुरा राख्न चाहनुहुन्छ? केही प्रश्न रहेका छन् भने अन्त्यमा? Sushant, please, anything you want to share one more time, the last time?
Yeah, so see you all. I hope to see you everyone and bring your family as well on March 8th, फागुन 24 गते भक्तपुरको सल्लाघारी ग्राउन्डमा। हामी चाहिँ हजुरहरू आउनुभयो, हजुर फ्यामिली लिएर आउनुभयो, ड्याड मम लिएर आउनुभयो भने मेरो जिम्मा भयो त्यो हजुरहरूलाई एन्टरटेन गराएर पठाउने चाहिँ। सो ढुक्क भएर आउनु, एकदमै राम्ररी सकेसम्म राम्ररी नै म्यानेज गर्नु खोज्छौँ हामीले इभेन्ट सबै कुरा, खानादेखि लिएर बाथरुम्सदेखि लिएर एभ्रिथिङ। मार्च 8मा फागुन 24 गते। Once again, see you all. Thank you being here, the media. We are really grateful and super, super excited to announce this event that we're planning, that we've been manifesting for so many months now and probably years as well. हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। र अब यो इभेन्टलाई चाहिँ हामीले सकेसम्म बवाल बनाउने हाम्रो प्लान छ सबैजना होल टिमको नै। अनि yeah, thank you for being here once again. अब बिस्तारै कुरा गर्दै जाउँला।
गरे हो। एनपिएलमा अभियसली यहाँ रोशनजी हामी मिलेर काम गरेको हो। सो त्यसले गर्दाखेरि म चाहिँ केसमा एकदम धेरै कन्फिडेन्ट छु भन्दाखेरि अभियसली सुशान्तजी भइसकेपछि झन् अब यसमा झन् एड अन हुन्छ भन्नेमा म एकदम प्रिटी मच कन्फिडेन्ट नै छु। सो हाम्रो एक्सपेक्टेसन चाहिँ हामीले सल्लाहकारी पनि किन राख्यौँ भन्दाखेरि प्रोभाब्ली त्यहाँ क्राउड चाहिँ एकदम म्यासिभ नै फ्लो हुन्छ भन्ने एक्सपेक्टेसन पनि छ हाम्रो। र कम्तीमा अघि सञ्जय दाइले भन्नुभएको जस्तै 15,000 प्लस क्राउड चाहिँ मिनिमम पनि हाम्रो एक्सपेक्टेसन छ। र यसमा चाहिँ अभियसली यसमा तपाईँहरूको पनि सपोर्ट चाहिन्छ र एउटा आर्टिस्टलाई चाहिँ भनौँ न अहिलेको मिडियम भनेको डिजिटल मिडियम हो अभियसली, तर अन टप अफ that जब आर्टिस्टहरू चाहिँ फिजिकल्ली नै प्रेजेन्ट गर्न आउनुहुन्छ, टिकट किनेर तपाईँहरूले चाहिँ आइदिनु भयो भने चाहिँ आर्टिस्टलाई पनि त्यो एउटा मोटिभेसन पनि हुन्छ र हामी जस्तो जो चाहिँ को अर्गनाइजर अथवा टिकेटिङ पार्टनर अथवा अरू पार्टनरहरू हुन्छ उहाँहरूलाई पनि अझ ठुल्ठुलो इभेन्ट गर्नलाई पनि अभियसली चाहिँ हौसला मिल्छ जस्तो लाग्छ। सो त्यही नै हो, हिस्ट्री बन्छ जस्तो लाग्छ मलाई पक्कै पनि। Thank you.
Okay, हामीलाई चाहिँ नेपालमा खतरा कन्सर्ट गर्नलाई इन्टरनेसनलै आर्टिस्ट चाहिने हो त होइन, let's do with some हाम्रो नेपालकै इलाइट आर्टिस्ट सुशान्त भन्ने खालको कुरा आएपछि ल let's get in भनेर त्यसरी हाम्रो चाहिँ कन्भर्सेसनबाट सुरु भएर आज हामी यहाँ छौँ। सो यसरी चाहिँ we got into this project, like bring big brands. अब हेरौँ, अब फ्यु डेजमै we will announce few brands. So we will take it to the next level and we are confident with the organizer as well as ticketing partner also. So let's के हुन्छ।
धेरै धेरै धन्यवाद।
पनि अब सुशान्तको लाइक हामी त टिमै पनि भयो एसकेसीबाटै यो गर्न पाउँदा चाहिँ एकदम लाइक हाम्रो चाहिँ नेपाली आर्टिस्टको पनि बिग गरौँ भन्ने प्लान चाहिँ थियो। हामीले विगतमा विभिन्न अन्तर्राष्ट्रिय आर्टिस्टहरू अरिजित सिंहको पनि इभेन्ट गरेको थियौँ, आतिफको गरेको थियौँ, प्रतीक कुहाद, यस्तै विभिन्न अरू आर्टिस्टहरूको पनि गरेको थियौँ। अब त्यही लेभलको इन्टरनेसनल एक्सपिरियन्स चाहिँ हामीले हाम्रै नेपाली कलाकारको थ्रुबाट पनि दिन सक्छौँ भनेर चाहिँ अब यो इभेन्ट प्लान गरेको छौँ। सो त्यही अघि सुशान्तले भने जस्तै बबाल नै गर्नुपर्छ यो इभेन्ट। या त्यही नै हो। Thank you.
सबै निकायसँग समन्वय भएर काम गर्दैछौँ। अनि जहाँसम्म लाग्छ सुरक्षाका लागि सबैलाई हामीले मध्यनजर राखेर त्यसको लागि चाहिँ केही प्रब्लम हुँदैन भन्ने चाहिँ म एकदम पूर्ण विश्वास, किनभने मेरो एक्सपिरियन्स थियो है, हामीले पहिला नै गरेको।
सो यो इभेन्टमा चाहिँ I वाना सी हुन्छ नि सबैजना फ्यामिली, एउटा फ्यामिलीवाला भाइब हुन्छ नि, आफ्नो हजुरहरूले इभन ग्रान्ड पेरेन्ट्सहरूलाई पनि लिएर आउन सक्नुहुन्छ, उहाँहरूलाई पनि रमाइलो हुन्छ भनेर म दावा गर्दछु। दावा हजुर, खोइ उहाँलाई नै सोध्नु न, आउनुहुन्छ कि हुँदैन। ओ अफकोर्स आनाको फ्यामिली, मेरो फ्यामिली, हजुरहरूको फ्यामिली हुन्छ नि, सबैजना आउनु पऱ्यो, किनकि एउटा त्यो यताउति केही पनि छैन, it's all family entertainer यो इभेन्ट। सो टिकट्स चाहिँ हजुरहरूले अफकोर्स खल्टीबाट लिइहाल्नुपर्ने बेला हुन्छ अब चाहिँ। अनि हजुरहरूले to secure your best spots you have to be early to get the tickets. Yeah, so see you all. I hope to see you everyone and bring your family as well on March 8th, Phagun 24 गते भक्तपुरको सल्लाहगारी ग्राउन्डमा